Hello guys, welcome back my new vlog. के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु है। आज चाहिँ अनिस दाइले बनाउनु भएको बिस्कुट।
ट्रायलको लागि यो चाहिँ होइन, यो चाहिँ यो चाहिँ सुगर फ्री बिरामीहरूलाई खानाको लागि चाहिँ मैले ट्रायल गरेको हो।
ट्रायलको लागि हो।
यो चाहिँ पापडको बिस्कुट हो।
पापडको बिस्कुट है, बबाल छ है।
हाम्रो सुगर
खान सुगर फ्रीहरूलाई बबाल हुन्छ यो चाहिँ। प्लस हामीले ब्रेडहरू पनि उ गर्दैछौँ, रेडी हुँदैछ है। अनि फाइनली गाइज, आजको भ्लग चाहिँ हाम्रो ब्रेडको हुनेछ है। कसरी बनाउँछ के गर्छ म तपाईँहरूलाई अन्तिमसम्म देखाउँछु। कृपया भिडियो अन्तिमसम्म बनेर हेरिराख्नुहोस् है। ल हाम्रो चाहिँ अनिस दाई बेकरी मास्टर है, मस्त खतरा खतरा बनाउनुहुन्छ। इस्ट कति ग्राम हो दाइ?
45 ग्राम हो यो।
45 ग्राम इस्ट। यो कतिवटा ब्रेड बन्ने भयो दाइ यसले चाहिँ?
यसले चारवटा।
चारवटा बन्ने भएन।
45 ग्राम सल्ट र सुगर 180।
सुगर 180। यो चाहिँ हाम्रो 1550 पानी एड हुँदैछ। हेर्दै जानु है, स्किप नगरिकन हेर्नु होला। अनि don't forget subscribe, like, comment भरिभरि हानिदिनु होला है साथीहरू है। अब हाम्रो यो ओइल एड भयो, 100 ml oil. अब हामी यसमा चाहिँ ग्लुटिनहरू मिसाइसक्यौँ, हेर्नुहोस् है। अब यसलाई लिक्विड बनाएर यो चाहिँ लिक्विडलाई चाहिँ त्यो मैदामा हाल्नुपर्छ। यो मैदामा हालेर चाहिँ हामी यसलाई मस्त फिट्छौँ है। हेर्दै जानुहोस् है, स्किप नगरिकन हेर्नुहोस् होला। यो पानी ल्याइदिउँ दाइ। बोल हो, यही मेसिनमा अन्त मस्त मैदालाई फिटेर लिक्विड हालेर अनि त्यसपछि हामी 10-15 मिनटसम्म यसलाई फिटेर चाहिँ निकाल्छौँ है। हेर्दै जानु होला है। कसमको यसरी बनाएर आफूले खाइन्छ नि होइन, कति मजा आउँछ क्या तातो तातो ब्रेड होइन, चट्ट काटेर च्याट्ट जाम लगाएर खाँदाखेरि फ्लेभरै अलग हुन्छ। हुन्छ नि त। अब दोकानतिर त अब कति दिनको हुन्छ, अब एक हप्ताको हुन्छ होला, 5-6 दिनको हुन्छ होला, 2-3 दिनको हुन्छ होला कसैको। त्यो खानुमा र यो खानुमा मजै अलग छ कि। हेर्दै जानुहोस् है। आज चाहिँ हाम्रो गेस्टहरू निकै कम हुनुहुन्छ जस्तो लाग्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो किचन।
टाइम निकाल्न पनि गाह्रो हुन्छ होइन भिडियो बनाउनु, अर्डर हान भिडियो बनाउनु।
गाह्रो छ नि दाइ, अर्डर हान्दै भिडियो बनाउँदै, त्यही माथि हजुरहरू हेर्दै जानुहुन्छ, न सब्सक्राइब न लाइक न कमेन्ट, गाह्रो छ नि, के गर्ने। यसो सपोर्ट देखाउनु पऱ्यो कि गाई, सपोर्ट दिनु पऱ्यो।
सपोर्ट गरिदिनु पऱ्यो होइन।
अनि बल्लको भिडियो बनाउने नि मजा आउँछ त होइन दाइ?
भिडियो बनाउनु हेर्नुहोस्, गेस्ट नभएको बेला गर्ने हो, अलिअलि खाली भएको बेला, अरू बेला त्यस्तै हो।
अनि
फाइनली डो चाहिँ हाम्रो रेडी भइसक्यो।
अब दाइ वेट गर्नु त होला नि है। यो पेडा चाहिँ 1300 ग्रामको छ है, हेर्न सक्नुहुन्छ। यसरी यसलाई फ्लाइट गरेर यसलाई रोलेर रोलेर भ्याएपछि यसको भित्र चाहिँ एयर जानु भएन है, नत्र फुल्लेर चाहिँ तपाईँको ब्रेड चाहिँ बिग्रिन सक्ने सम्भावना हुन्छ। यसरी गरेर फोल्ड गरेर आनन्दले यो डब्बाभित्र हालेपछि यसलाई चाहिँ आधी घन्टा रेस्ट गराउँछौँ हामी। आधी घन्टा रेस्ट गराएपछि ओभनभित्र हालेर बेक गरेर निकाल्छौँ है। त्यति बेरसम्म हामी नुडल्सलाई हेर्दैनौँ कस्तो भएछ है गाइस, पाकी पाकेन है, टक्क लगाएर हेर्दैनौँ। फाइनली गाइस, ब्रेड बनाउँदा बनाउँदा हाम्रो यहाँ चाउमिन नि बोइल भइसक्यो है। ग्यास लिक भयो, यहाँबाट भएर रहेछ ग्यास लिक चाहिँ। ग्यासमा पावर किन कम भनेको त ग्यास पो लिक रहेछ। ल यसो हेर्दैको त यो ठिक रहेछ, यो पनि ठिक रहेछ, हो यो चाहिँ लिक रहेछ है। यसलाई चाहिँ यसो खोलखाल गरेर ट्याक्क बनाउनु पर्ने हुन्छ है। फाइनली गाइस भयो है, हाम्रो ब्रेड पनि बन्यो। आहा, कति दामी कलरको ब्रेडको हेर्नुहोस् न। हस् त बाई बाई, आजको भ्लग यति नै। Keep support, thank you for watching my video. Okay bye.